सामान्य बन्दै मागी खाने भाँडा नै हुने स्थिति देखा पर्दैछ।
अब विज्ञहरूले पीएचडी गरेका मान्छेले बोलेको सबै कुरा हुन्छ भने समितिको सभापति त हजुर किन भएको? पीएचडी वालालाई राखिदिउँ न त।
अदालतको न्यायाधीश वकिलहरूको मागी खाने भाँडो र जनतालाई अझै फेरि दास युक्तिर धकेल्ने खालको शब्दहरू पनि हामी अब नराखौँ।
कतिसम्मलाई त्रुटि मान्ने? नामलाई हो, थरलाई हो, ठेगानालाई हो, कसलाई हो? कि त त्यो एउटा यही व्याख्या गरेर जाउँ।
सामान्य त्रुटि भनेको कहाँसम्म र केसम्म भनेर भन्ने कुरा आयो। के यसलाई हटाइदिउँ, के सामान्य त्रुटि भने यो हो भनेर औँल्याइदिउँ।
त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ बल्ल यो विधेयक। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा?
भुसुनोलाई हात्ती बनाउन पनि सकिने कुरा हो, हात्तीलाई भुसुनो बनाउन पनि सकिने कुरा हो।
अनावश्यक दुःख दिएर चाहिँ मान्छेलाई झन्झटिलो पार्ने हुन्छ कि काम नहुने हुन्छ कि भन्ने जुन आशंका छ यहाँहरूको।
यो चाहिँ के पारित भयो? यो हुबहु पास भयो कि हजुरले संशोधन गर्ने भनेर आदेश दिनुभयो भन्ने मात्रै हो, मैले बुझिनँ कि हुबहु त कसरी हुन्छ?
यो हुबहु हो सर। किनभने
यसको कुनै डेफिनेसन त्यो पनि काठमाडौँमा छ, यहीँ आउनुपर्ने यो बाध्यतामूलक स्थिति यो विधेयकमा जाली जाली लेख्नुपर्ने कारण होइन। यो चाहिँ संशोधन गर्नु पर्यो। हामी सबैले पनि यसमा राखौँ, किनभने यो विधेयक भोलि यही समितिबाट जाने हो। यति ठुलो अवस्था हुन्छ कि यो विधेयक पुरै फेल यही शब्दले हुन्छ, किन प्र्याक्टिकल लाइफमा सम्भव छैन। अब पहिला सर्वोच्च अदालत जाने कुरा पनि सम्भव थिएन, सम्बन्धित अदालत भनिदियो भनेपछि, र अहिले त अझ के भनिदियो, यसलाई न्याय परिषद भन्यो। अब बिचरा एउटा धितोको बिलको कारोबार राखेको मान्छे न्याय परिषदको अनुमति लिन जानुपर्ने अवस्था आयो भने अनि त यो विधेयक त पास गरे भयो नगरे भयो, यसले झन् समस्या पैदा गर्छ। त्यो एउटा शब्द। अर्को फेरि अब यो हिजो पारित गरिदिनु भएछ, म त सभामुखको त्यो बैठक भएर यताउति भएर मेरो कार्य सम्पादन भएर त्यहाँ सकिएन, म माफ माग्न चाहन्छु। र यसमा एउटा अर्को आएछ, धितो सम्बन्धी सम्झौता फरक नपार्ने सामान्य त्रुटि भनेर शब्द थपिएछ अहिले। यो सामान्य त्रुटि भन्ने छ नि, यसको चाहिँ प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर माथि प्रस्तावनामा या डेफिनेसनमा त्यो कुरा लेखिदिएको भइदिए अब यो चाहिँ राख्नु बहुत जायज छ। तर सामान्य त्रुटि चाहिँ के हो त? कानुनले त भोलि सामान्य त्रुटि भने यो हो भन्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। यहाँ हाम्रो प्रस्तावना सामान्य त्रुटि भनेको यो हो भनेर कहीँ लेखेको छैन। अब जस्तो केरमेट गरेको, सिग्नेचर गर्दाखेरि अलिकति तलमाथि भएको, अर्थात् त्यो के हो त? त्यो डेफिनेसन यहाँ कहीँ पनि विधेयकमा छैन। त्यो भए हुनाले त्रुटि हुने बित्तिकै त्यो नहुने भन्ने कि त त्यो गर्नु पर्यो, होइन यो शब्दावली राख्ने हो भने प्रस्तावनामा सामान्य त्रुटि भनेको यो हो भनेर हामीले राख्न पर्यो।
यो त अनुसार हुने चिज हो यो। त्यसैले सामान्य त्रुटि भएको नभएको, पर्ने नपर्ने, फरक पर्ने नपर्ने यो राख्नै परेन। सोझै धितो सम्बन्धित सम्झौता अनुसार भने सकिगयो होइन। त्यो राख्नु पर्ने त्यो हो। फुल स्टप कमा बिग्रियो, सेमी कलन यहाँ राख्यो त्यहाँ राखेर पनि फरक हुन्छ कहिलेकाहीँ त, होइन भने त्यो किन राख्नु पर्यो? यो त जरुरतै नभएको चिज हो। अब त्रुटिको परिभाषा यो मानेमा मात्रै त्रुटि हुने भन्ने कि राख्नु पर्यो ब्राकेटमा, अनि त्यो सीमाभित्र हुन्छ, त्यति मात्रै सामान्य त्रुटि त हुँदैन जति राखौँला त्यो त कति हुन्छ अनगिन्ती हुन सक्छ। त्यसले गर्दाखेरि के हो भने धितो सम्बन्धी सम्झौता भए पुग्छ। अरू थोक यो एडजेक्टिभहरू अगाडि पछाडि राख्ने जरुरतै छैन। गर्ने त सम्झौता हो, हुने त त्यही कारोबार हो। अनि किन यो राख्ने हो? फरक नपर्ने सामान्य त्रुटि भए तापनि यो किन राख्नु पर्यो? यसले के चाहिँ यसबाट उपलब्धि हुन्छ त जन्मलाई बाहेक? किनभने मेरो विचारमा चाहिँ के भने यो राख्नै नपर्ने चिज हो।
जुन ऋण लिने दिने सन्दर्भमा आवश्यक पर्ने विवरण हुन्छ, उसको स्थायी ठेगाना होला, उसको व्यक्तिगत ठेगाना हुन्छ, त्यसमा चाहिँ यो लगभग यो ऐन लिखितम भन्दा पनि हाम्रो धेरै चाहिँ अनलाइनबाटै विद्युतीय माध्यमबाट हुने कुराहरू हुन्। कतिपय क्रममा त्यो इन्ट्री गर्नुपर्ने हुन्छ। यसले दुवै पक्षको भनौँ दर्ता कार्यालयले दर्ताको अभिलेख मात्रै राख्ने हो, ऋण लिने दिने बिचको जुन सम्झौता हुन्छ त्यो सम्झौतामा फरक नपार्ने गरी भनेर अस्ति छलफल पनि भएको थियो। भनेको भोलि अर्कै दायित्व के उत्पत्ति हुन्छ कि, यो सामान्य त्रुटि भन्नाले उसले अर्कै दायित्व बेहोर्नुपर्ने हुन्छ कि भन्ने सन्दर्भमा हामीले यो के अरे एउटा थपेको शब्द चाहिँ धितो सम्बन्धी सम्झौता फरक नपार्ने भन्ने शब्द यो यसमा आवश्यक थिएन र पनि त्यसलाई मोर क्लियर गर्छ। फेरि मान्छेले दुःख दिने मानवजीहरूको चासो छ, यो अनावश्यक दुःख दिएर चाहिँ मान्छेलाई झन्झटिलो पार्ने हुन्छ कि काम आउने हुन्छ कि भन्ने जुन आशंका छ यहाँहरूको, त्यसलाई निर्मूल गर्नलाई हामीले छलफल गरेर धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने गरेको सामान्य त्रुटि हुन्छ। अब मान्यज्यू कस्तो हुन्छ भने डाटा इन्ट्री गर्ने हो, कतिपय फन्डको कारणले पनि हुन्छ, कतिपय अवस्थामा उसले मेरो नाम हो झेन्द्र प्रसाद गुरागाई, त्यसमा अब झेन्द्र गुरागाई मात्रै हान्देला, प्रसाद छैन म भनेर जुन ऋण लिने व्यक्ति चाहिँ उन्मुक्ति उसले पाउने सम्भावना हुन्छ। यसमा म हुँदैन त म झेन्द्र प्रसाद गुरागाई लेखेकै छैन, त्यसमा के अरे झेन्द्र गुरागाई मात्रै छ, झेन्द्र गुरागाई को म चिन्दिनँ अथवा भन्ने खालको एउटा झन्झटिलो भोलि केसमा त होला। त्यो सन्दर्भमा यो आवश्यक दफा 7सँग दफा 8 रिलेटेड हो, दफा 8 सिँगै त्यसैको सन्दर्भमा आएको हो। अब त्यो सामान्य त्रुटि हटाउन दफा 8 आवश्यक हुँदैन, तर यसमा चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यास र हाम्रो जुन दैनिक कारोबारमा पर्न सक्ने हडललाई यो दफा 8ले निर्मूल गर्ने जुन यसको दफा शीर्षकै छ, सूचना अमान्य नहुने र असर नपर्ने भन्ने जुन दफा शीर्षकै छ, यसको मूल आशय नै त्यही हो। मूल यो ऐनलाई कार्यान्वयन गर्ने यसले धेरै असर गर्ने सन्दर्भमा र हाम्रो अनलाइन विद्युतीय माध्यमबाट कारोबार गर्ने सन्दर्भमा त्रुटि हुन्छ माननीयज्यू, कतिपय अवस्थामा त्यो इन्ट्री गर्ने क्रममा हुन्छ, तर त्यसले चाहिँ मूल सम्झौता छ नि दुई पक्षको ऋण लिने र दिने बिचको मूल सम्झौताको शर्तमा चाहिँ फरक पार्नु हुँदैन भन्ने जुन अस्ति हामी छलफल गऱ्यौँ दुईवटा मिटिङमा, त्यस अनुसारको हामीले यसलाई।
कहिलेकाहीँ के हुन्छ भने अब त्रुटि केमा हुन्छ भने त्रुटि चाहिँ तिन चारवटा पक्षहरू चाहिँ हेर्नु, एउटा चाहिँ अब दिने पक्षको चाहिँ विवरण, अर्को लिने पक्षको विवरण। विवरणमा अब के आउँछ, नाम, उमेर, थर अथवा चाहिँ ठेगाना अथवा चाहिँ त्यो तिन पुस्तेमा आउने अरू चाहिँ कुराहरू चाहिँ आउँछ। सँगसँगै अर्को के आउँछ भने कि धितोको जुन विषयवस्तु हो, कलम हो भने कस्तो हो, त्यसको चाहिँ आउँछ। अब यसमा चाहिँ अब अरू धेरै विषय चाहिँ आउँदैन। अब यहाँ डिफाइन यो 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 खालकोमा चाहिँ त्रुटि भयो भने जाने अथवा त्यसलाई चाहिँ रेजिस्टर, किनभने अब त्यो दुई पक्ष नै हो। मान्यज्यूले जुन राख्नु भएको थियो सम्झौता त अब दुई पक्षको जुन सम्झौता हुन्छ, सम्झौतामा उल्लेख गरेका शर्त नै त्यहाँ चाहिँ मान्य हुन्छ। खालि के भने अब त्यसलाई सुरक्षित गरिदिन एउटा रेजिस्ट्री अफिस हुन्छ, रेजिस्ट्री अफिसमा गएर चाहिँ त्यो रेजिस्टर गरिदिने विषय हो। यो सूचना भनेको चाहिँ यो रेजिस्ट्री गरिदिने विषय भयो। अब रेजिस्ट्री गर्ने बेलामा अब त्यो रेजिस्ट्री गर्दाखेरि अब कुनै इरर देखियो भनौँ न, दुईजना चाहिँ सही गरेर गयो, इरर देखियो भने त्यतिको कारणले मात्रै त्यो रेजिस्ट्री गर्नलाई चाहिँ बाधा पर्यो भने त दुई पक्षको सम्झौता त मान्य हुँदैन अथवा त्यो कारोबार पनि हुँदैन, त्यो सुरक्षित बनाउन सकिँदैन। त्यस कारणले चाहिँ त्यहाँनिर चाहिँ एउटा डिस्क्रेसनरी हामीले दिनुपर्छ भनेर यो ड्राफ्ट गरेको। अब यसलाई डिफाइन गर्ने बेलामा अस्ति हामीले चाहिँ सल्लाह गरेर के गर्यौँ, धितो सम्बन्धी सम्झौतामा फरक नपार्ने सामान्य त्रुटि भनेपछि अब यहाँ के भयो भने त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ अब फेरि यो शङ्का त डिस्क्रेसनरी जसले युज गर्छ अब त्यसले मिसयुज गर्छ कि भन्ने शङ्का गर्नु एउटा छँदैछ, त्यो हुने नै भयो। तर अब के हुन्छ भने त्यो के भने दुईटा पक्षको जुन सम्झौता छ त्यसलाई सुरक्षित बनाउन चाहिँ अब त्यो रेजिस्ट्री गर्ने मान्छेलाई नै यो बाध्य बनाएर त्यो चाहिँ कार्यान्वयन योग्य बनाऊ भन्ने हिसाबले चाहिँ यहाँ यसरी डिफाइन गर्न खोजेको। अब यसमा गरिएन भने चाहिँ के हुन्छ भने, गरिएन भने यहाँ यो विषय चाहिँ राखिएन र कुनै त्रुटि फेला पर्यो भने पछि त्यो जुन कानुनी उपचारमा चाहिँ विभिन्न जटिलताहरू यसले निम्त्याउन सक्छ। त्यसैले अब के भने अब यसलाई सकिन्छ भने यही तिन चार पक्षमा भनौँ न, नाम, थर, उमेर, ठेगाना अथवा चाहिँ धितोको कुनै सानोतिनो स्पेसिफिकेसन अथवा के हुन्छ होइन, क्यामेरा भयो अथवा चाहिँ केही भयो, त्यस्तोमा चाहिँ सानोतिनो त्रुटि भयो भने पनि त्यो मान्य।